नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोबिन्द शर्मा पौड्याल। उहाँ राष्ट्रिय मानवअधिकार आयोगका सदस्य हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। उहाँसँग आज म समग्रमा आम सञ्चार माध्यमहरूमा एकपछि अर्को मानवअधिकार उल्लङ्घनका घटना र राष्ट्रिय मानवअधिकार आयोगको ध्यान आकृष्ट भएको र राष्ट्रिय मानवअधिकार आयोगले सिफारिस गरेका, सार्वजनिक गरेका कतिपय प्रतिवेदनहरू कार्यान्वयन नभएको, अर्थात् सरोकारवालाले टेर पुच्छर नलगाएको, कानुनी राज, विधिको शासन र लोकतान्त्रिक सिस्टमको जो हामी कुरा गर्छौँ त्यसको यथेष्टमा उल्लङ्घन भएको, यो पछिल्लो एकपछि घटनाहरू त्यसरी सार्वजनिक भएका छन्। पछिल्लो घटना हालै हिजो मात्रै राष्ट्रिय मानवअधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यसमा विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल हत्या प्रकरण त्यो अलि भयावह जस्तो दृश्य त्यस्तो देखियो। यसकारण कि व्यक्तिलाई प्रहरीले पक्राउ गर्यो, तत्पश्चात हात भाँचिदियो, नै त्यो निशस्त्र व्यक्ति तत्पश्चात उनलाई गोली ठोकेर मारिएको यो दृश्य यो राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदनले त्यही देखायो। त्यस अरू पनि यस्ता मानवअधिकार उल्लङ्घनका घटनाहरू एकपछि अर्को कैयौँ यस्ता घटनाहरू घट्दै घट्दै गएका छन्, तर सरकार ढाँट्ने या त्यो कुरालाई छलछाम गर्ने यो देशमा कानुनी राज र विधिको शासन छैन कि क्या हो भन्ने एउटा प्रश्नको रूपमा उठ्न थाल्यो। आज म उहाँसँग यिनै विषयलाई केन्द्रमा राखेर, उहाँ एउटा वरिष्ठ अधिवक्ता पनि, राष्ट्रिय मानवअधिकार आयोगको सदस्य पनि भएको नाताले कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु, कतिपय उहाँले विश्लेषण पनि गर्नुहुनेछ, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, नेपालमा के भइरहेको छ र यसको मूल कारण जड के हुन सक्छ, विश्लेषणात्मक सहितको कुराकानी गर्नु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म अब प्रारम्भ हिजो मात्रै यहाँहरूको सार्वजनिक भएको प्रतिवेदन कुमार पौडेल हत्या प्रकरणसँग तपाईँ नै त्यसको त्यो सारा त्यहाँ जानुभयो, घटनामा जानुभयो, हेर्नुभयो, प्रतिवेदन पनि सार्वजनिक भयो, तपाईँका सहयोगीहरूले पनि सहयोग गरे। यो लाखौँ दर्शकका माझ बताइदिनुहोस् त, त्यो वास्तवमा के देखियो? राष्ट्रिय मानवअधिकार आयोगले कुमार पौडेल हत्या प्रकरण त्यो के देख्यो? कृपया।
यसमा मुख्य कुरो के भन्दा जुन 5 गते 76 असार 5 गते घटना घट्यो त घटना घटिसकेपछिबाट राष्ट्रिय मानवअधिकार आयोगको हाम्रो जनकपुर प्रादेशिक कार्यालयबाट नै हामीले त्यसलाई तत्कालै हामीले चाहिँ फलोअपको लागि पठायौँ। साथै केन्द्रबाट पनि हामीले अनुसन्धान अधिकृतहरू हामीले साथै पठाएर घटनास्थल प्रकृति, लास प्रकृति, मुचुल्का अनि त्यसपछि गएर अस्पतालमा शव थियो, त्यहाँ गएर चाहिँ पोस्टमार्टम रिपोर्ट लगायतका अवस्थाहरूलाई अवलोकन गरेर एउटा हाम्रो प्राइमरी चाहिँ अनुसन्धान पछाडिबाट चाहिँ नि आयोगलाई प्रतिवेदन चाहिँ नि बुझायो।
प्राथमिक
एउटा पहिलो फर्स्टमा चाहिँ नि त्यसको आधारबाट आयोगले चाहिँ र यहाँ चाहिँ त्यसले चाहिँ एउटा राष्ट्रिय चाहिँ रूपबाट ठुलो चाहिँ एउटा कभरेज गर्यो समाचारले, यो आम सञ्चार माध्यममा त्यो आयो र अब सरकारी पक्षबाट विशेष गरेर चाहिँ यो चाहिँ नि मुठभेड हो भन्ने हिसाबले चाहिँ नि एउटा चाहिँ के भन्दाखेरि चाहिँ इन्काउन्टर है र मतलब चाहिँ सरकारले चाहिँ र यहाँलाई पनि अब जानकारी अब हजुर जस्तो एउटा विज्ञ मान्छे यही इस्युलाई लिएर चाहिँ नि संसद 26 दिनसम्म अवरुद्ध भयो।
आम सञ्चार माध्यमहरूमा त्यो कुरा आयो सार्वजनिक।
संसदीय समिति मुठभेड अब त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ नि प्रहरी प्रमुखदेखि लिएर गृहमन्त्रीसम्मले चाहिँ संसदमा चाहिँ नि यो चाहिँ मुठभेडको घटना नै हो भनेर उहाँहरू चाहिँ आफ्ना दलिलहरू पेस गर्नुभएको थियो।
गृहमन्त्रीले पनि त्यो मुठभेडै हो भनेर जवाफ दिनुभयो, त्यो म झलझल सम्झिरहेको छु।
आयोग चाहिँ छानबिनकै क्रममा थियो, संसद अवरुद्ध थियो। त्यसमा चाहिँ प्रश्न के उठेको थियो त भन्दाखेरि एउटा संसद जस्तो चाहिँ सार्वभौम निकायले संवैधानिक म्यान्डेट पाएको चाहिँ राष्ट्रिय मानवअधिकार आयोगले आफ्नो जुरिडिक्सन पर्ने विषयवस्तुमा यसको अनुसन्धान गर्ने क्रममै छ भनेदेखि संसदीय समितिको माग नै नाजायज छ भन्ने मेरो आफ्नो व्यक्तिगत चाहिँ मैले त्यस हिसाबले मैले यो गरेको थिएँ।
ठिक, एकदम ठिक,
र पछि आएर यसैमा संवैधानिक अङ्ग हो भन्दाखेरि कि यो आयोगको यसको चाहिँ अनुसन्धानमा विश्वास नगरिनुपर्छ, विश्वास छैन भन्नु पर्यो, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस् है।
किनभने यो संवैधानिक अङ्ग भयो।
त यो क्रमलाई, यो कुरालाई चाहिँ हामीले अलिकति हाइलाइट गरिसकेपछिबाट र पछि गएर संसदमा पनि के भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगबाट अनुसन्धान हुँदैछ भन्ने लाइनबाट एउटा सेफ ल्यान्डिङ चाहिँ भयो। त्यति बेलाका छापाहरू यहाँले हेर्नुभयो भने यो स्पष्ट रूपबाट चाहिँ देखिन्छ। र हामीले अनुसन्धान गरिसकेपछि हामीले चाहिँ के भन्दाखेरि चाहिँ यसलाई दोस्रो चरणमा हाम्रा चाहिँ अब यसमा चाहिँ को को संलग्न छन् त, हामीले तत्कालको प्रतिवेदनले मेन मैले क्लियर गर्नुपर्ने चाहिँ हामीलाई तथ्य त्यो लागिसकेपछिबाट पोस्टमार्टम रिपोर्ट, लास जाँच प्रकृति मुचुल्का, घटनास्थल प्रकृति मुचुल्का को को प्रतिवेदक हुन्, प्रहरी प्रतिवेदकहरू प्रतिवेदन त दिनु पर्यो, त्यसमा त जाहेरी दरखास्त चाहिँ परेको अवस्था त छैन।
मसिनो मिन ढङ्गले अनि छानबिनमा जानु, अनुसन्धानमा तपाईँहरू जानुभयो,
र मृतकको चाहिँ परिवारहरूलाई बुझ्ने काम चाहिँ सुरु भयो। उनीहरूको कोहीको बयान लिनु पर्यो, कसैलाई चाहिँ मतलब घटनास्थलमै गएर, कतिलाई आयोगमै बोलाएर यसमा चाहिँ बयान लिने काम हुँदाखेरि सम्पूर्ण तथ्यहरूले के पुष्टि गर्यो त भन्दाखेरि यो मुठभेड होइन, कुमार पौडेललाई नियन्त्रणमा लिइसकेपछिबाट उसलाई सहज रूपबाट चाहिँ आफ्नो नियन्त्रणमा छ। उनले कुनै अपराध गरेका हुन् या चन्दा आतङ्क होस् या विप्लव समूहको उसमा चाहिँ कुनै विध्वंसकारी कार्यहरू गरेका छन् भने तत्त ऐनहरू छन् नेपालमा,
त्यस अनुरूपको
त्यस गर्न सकिन्छ, मुद्दा चलाउन सकिन्छ।
कारबाही गर्न सकिन्छ, मुद्दा चलाउन सकिन्छ।
त मुद्दा चलाउन सकिने अवस्था विद्यमान हुँदा हुँदै मुद्दा नचलाइकन यो चाहिँ के हो त भन्ने उ नगरिकन चाहिँ नि उनलाई चाहिँ नि नियोजित रूपबाट भन्नुपर्छ है अहिले चाहिँ।
त्यो उनी निशस्त्र थिए, मुठभेड त होइन भनेर यहाँले एकदम पक्कापक्की भन्नु, के निशस्त्र
अब यसलाई अब निशस्त्र र सशस्त्र भन्नेमा चाहिँ अब सरकारी पक्षको दलिल के छ त भन्दाखेरि चाहिँ उनीसँग पेस्तोल थियो हो। त्यो घटनास्थल प्रकृति मुचुल्कामा चाहिँ के भन्दाखेरि उनको हातमा पेस्तोल समाएको बनाइएको छ भन्छु मैले है।
बनाइएको
किन त भन्दाखेरि विशेषज्ञको राय अनुसार उनको चाहिँ जुन दाहिने हात भाँचिएको छ, भित्रको हड्डी फुटेको छ र त्यो हात चाहिँ हामीले अनुसन्धान गर्दा तस्बिरमा हात यसरी चाहिँ उनको हात चाहिँ नि भाँचिएको हात चाहिँ यस्तो छ, उनको हातमा पेस्तोल देखाइएको छ, त्यो पेस्तोल पछि राखिएको भन्ने कुरो नाङ्गो आँखाले चाहिँ थाहा।
भाँचिएको हातले पेस्तोल कहाँबाट समात्नु,
पेस्तोल कहाँबाट समायो एउटा प्रश्न त्यहाँनिर आउँछ। पहिला हामीले चाहिँ अलिकति मतलब प्राप्त गरेका तस्बिरहरूको आधारमा उनको साथमा कुनै पनि चाहिँ के भन्दाखेरि चाहिँ नि बम बनाउन तयार गरिने जिलेटहरू तारहरू केही देखिँदैन। पछि केही चाहिँ मिटरको तार चाहिँ उनको झोलामा र पकेटमा राखिएको जस्तो देखाइएको छ। मतलब यी सम्पूर्ण के त भन्दाखेरि त्यहाँको चाहिँ के भन्दाखेरि चाहिँ सर्कमस्टान्सियल एभिडेन्सहरू र घटनास्थलको अवलोकन गर्दा त्यो घटनास्थलको अवस्थामा उनीको हात भाँचिनुको पछाडि दोहोरो फायरिङ भएर या भिडन्त हुने क्रममा उनी चाहिँ पछारिएर चाहिँ उ भएका हुन् भन्ने भने ढुङ्गा छैन, कुनै के भन्दाखेरि चाहिँ कडा वस्तुहरू छैन। तर डाक्टरको चाहिँ के भन्दाखेरि पोस्टमार्टम रिपोर्टमा र त्यसलाई हामीले फरेन्सिक विज्ञसँग हामीले चाहिँ त्यसलाई परीक्षण गरेर चाहिँ हामीले शिक्षण अस्पतालको चाहिँ विशेषज्ञसँग हामीले परीक्षण गरेर हेर्दा कुनै बोधो वस्तुले प्रहार गरेको घाउ, हात भाँच्यो, बोधो वस्तु, बोधो वस्तु।
बोधो वस्तुले
अब यहाँले भन्नुहोस्, बोधो वस्तुले प्रहार गरेर हात भाँचिएको अवस्था एकातिर छ भने उनको शरीरभित्र 9वटा गोलीहरू छ है। जुन गोली टाउकोमा छ, छातीमा छ, पेटमा छ, एउटै गोली मृत्युको लागि पर्याप्त हुन्छ हैन हो। एउटा गोलीबाटै कुमार पौडेलको मृत्यु हुन सक्छ भने 9वटा गोली प्रहार गर्नुपर्ने अवस्था कसरी त्यहाँनिर सिर्जना भयो? अब दोहोरो भिडन्त मानौँ एकछिनको लागि,
मर्नु पूर्व बेसरी त्यो ठट्टाइएको अवस्था रहेको छ।
थिलो थिलै परेको भनौँ न होइन। र अर्को अवस्था के त भन्दाखेरि चाहिँ यदि दोहोरो भिडन्त हो भनेर मान्ने हो भने पनि यहाँ भनियो कुमार विक्रम नेत्र विक्रम चन्द मतलब चाहिँ के भन्दा विप्लवको सर्लाही इन्चार्ज हुन्, विवाद छैन, हाम्रो इन्भेस्टिगेसनले त्यो पनि पुष्टि गरेको छ है।
कुमार पौडेल
उनको त्यहाँको सर्टेन चाहिँ मतलब चाहिँ के भन्दा पोलिटिकल चाहिँ इलाइट ग्रुपहरूसँग चाहिँ कन्ट्राडिक्सन छ भन्ने कुरा पनि चाहिँ त्यहाँ त्यसमा पनि विवाद छैन, त्यो स्थापित तथ्य हो। त यस्तो मतलब चाहिँ अवस्थामा उनी समेत भएका दुईटा मोटरसाइकलमा 4जना व्यक्तिहरू भनिएको छ, 4जनाले पनि गोली प्रहार गरे भन्ने भनाइ छ।
यता प्रहरीतर्फ 5जना छन्। एकजना कुमार पौडेलको शरीरमा नौवटा गोली र हात भाँचिने गरी थिला थिला पर्ने गरी हात भाँचिएको छ भने कुमार पौडेल बाहेक अन्य कुमारसँगका एकजनालाई गोली लागेको छैन। सोदेखि बाहेक चाहिँ 5जना प्रहरीलाई एकजनालाई कहीँ खसेको चिथरिएको पनि देखिन्न भने अब गोलीको त प्रश्नै नरहने। अब how to establish, how to
भनेपछि गिरफ्तार गरियो, लगियो, कुटियो, मजाले ठटाइयो, अनि तत्पश्चात गोली हानेर मारियो।
होइन यस्तो होइन, गिरफ्तार गरियो लैयो नै होइन। अब यहाँनिर सब हामीले आधार केलाई पनि ल्याउँ त भन्दाखेरि जो कुमारको साथमा 4जना मध्ये गएका भनिएका त्यहाँबाट भाग्न सफल भए विजय लामा है, विजय लामालाई हामीले चाहिँ बयान लिएका छौँ।
कृपया
विजय लामाको भनाइ भनेको अब I witness भनेको गोली चलाउने अब चाहिँ प्रहरी त अब आफ्नो पक्षमा चाहिँ प्रमाणहरू उनीहरूले उगार्ने भए, अब कुमारको त्यहाँ चाहिँ प्रत्यक्ष प्रमाण को भयो त भन्दाखेरि विजय लामा। विजय लामाको बयानमा के कुरा खुलेर आयो त भन्दाखेरि हामी हाइवेनेर चाहिँ त्यो एउटा चाहिँ मिज्जूको, उनको मिज्जूको घरमा बिहान चाहिँ हामी खाजा खाएर बसिरहेको विजय लामाको भनाइ विजय होइन कुरा कुमार पौडेलको मितको घरमा।
विजय लामाको कि कुमार पौडेल? विजय लामाको मितको घरमा, कुमार पौडेलको मितको
त त्यो अवस्थामा एकजना सादा पोसाकको घुमुवा प्रहरीले त्यहाँनिर आएर वाच गर्यो। फेरि चाहिँ एकछिन पछाडि फेरि फर्केर आएर चाहिँ नि हाम्रा जुन दुईवटा मोटरसाइकल राखिएका थिए त्यो मोटरसाइकल भएको ठाउँमा उसले लात्ताले चाहिँ यस्तो किसिमबाट चाहिँ ठक्कर दिए जस्तो गरेर हामीलाई त्यो सिन्धुलीतर्फ जाने त्यो चाहिँ केही चाहिँ मतलब चाहिँ कच्ची बाटो छ उत्तर लाग्ने चाहिँ त्यो बाटो जाने परिवेश चाहिँ सिर्जना गर्यौँ। हामी चाहिँ नि उसलाई छल्न भाग्नको लागि उम्किनको लागि चाहिँ कुमारजीले चाहिँ के त भन्दाखेरि चाहिँ नि मोटरसाइकलमा चढेर अर्को पनि मोटरसाइकलमा दुईवटा मोटरसाइकललाई हामी लिएर जाँदाखेरि जब त्यो चाहिँ घुम्ती चाहिँ मेरो चाहिँ जङ्गल जस्तो ठाउँ छ जहाँ बस्ती छैन, जङ्गल भने एक्ज्याक्ट जङ्गल अलि भित्र छ, बाहिर बुट्यान भने हाम्रो उसमा चाहिँ बुट्यान त्यो बुट्यानको चाहिँ नि लेफ्ट ह्यान्ड साइडतिर चाहिँ पश्चिमतर्फ चाहिँ सानसाना बाँसका कट्टी बाँसका गाँजहरू छन्, राइट ह्यान्ड साइडमा बुट्यान प्लस अनि जङ्गल छ।
बुट्यान
हामी पिसाब फेर्न मोटरसाइकल रोक्यौँ। हामी भन्दाखेरि त्यही बाँसको गाँजनेर रोकिया छ। हामीले हेर्दाखेरि रोकेर पिसाब फेरेर चाहिँ नि मोटरसाइकल चढ्न लाग्दा दुईजना प्रहरी, सादा पोसाकका प्रहरीले कुमार पौडेललाई हात ठड्यामाथि ह्यान्ड्सअप ह्यान्ड्सअप भनेर भने।
ह्यान्ड्स अप भन्यो,
उहाँले मास्क लगाउनु भएको थियो। त यस कुमार पौडेल भन्नुभयो। मास्क खोलेर चाहिँ हेरे, हेर्दाखेरि कुमार पौडेल भनेर त्यति भन्न भन्दै अनि हामी भाग्नपट्टि लाग्यौँ। हाम्रो चाहिँ उसमा चाहिँ नि लामासहित भाग्ने चाहिँ है।
लामा सहित अरू भागे।
अब त्यो एउटा शङ्का के भन्दाखेरि चारजना भन्ने चाहिँ अवस्था आएको छ, दुई तिनजना भागेको देखिन्छ है। तर उनले मास्क खोलेपछि चिनिसकेपछि बस उहाँलाई बस्न लाग्यो र खबरदार चलिस् भने तेरो चाहिँ सास चाहिँ रहने छैन। त्यति भन्न नपाउँदै दुईजना प्रहरीहरू अझ अरू दुईजना प्रहरीहरू ठिक 2 मिनट चाहिँ प्रहरी आएर सिधै गोली प्रहार गरे। म ज्यान जोगाउन म भागेँ, कति प्रहार भयो के भयो भन्ने कुरो म पनि के भन्दा भाग्दाखेरि खुट्टो फर्केर चाहिँ नि जङ्गलको बाटोतिर म लाग्दाखेरि मलाई पनि गोली लाग्यो भन्ने भान उनीहरूलाई पर्यो। मैले गोली चलाएको छैन। अब त्यो अवस्थामा हात माथि चढाएर बस भनेर चलिस् भने गोली चलाउँछु भनेर दुईजनाले भन्ने, त्यहाँ चारजना भएका भनिएका मध्ये खोजिएको त कुमार पौडेल रहेछ नि, अरूलाई त रहेनछ नि त। किन मास्क उतारेर कुमार हो भनेर आइडेन्टिफाई गर्न चाहिँ त खोजियो नि त। यसरी चाहिँ के भन्दाखेरि चाहिँ नि उहाँलाई चाहिँ अन्धाधुन्दा गोली चलाए, के कति गोली लाए भनेर चाहिँ अब प्रत्यक्षदर्शी र उनको भनाइ यसलाई पुष्टि केले गर्यो त भन्दा अन्धाधुन्द गोली चलाएको, नजिकबाट लागेको छ भन्ने कुरा त चाहिँ के भन्दाखेरि चाहिँ मेडिकल चाहिँ उसबाट चाहिँ रिपोर्टबाट पनि त्यो कुराहरू चाहिँ आए।
यो चस्मदिद गवाह ऊदेखि बाहेक त्यो घटनाको प्रकृति सारा हेर्दा जो प्रहरीले त नक्कली मुचुल्का तयार पारेको रहेछ भन्ने देखिसक्यो, त्यसदेखि बाहेक अरू कुनै प्रमाणजन्य कुनै त्यस्तो छ
हजुर, अरू प्रमाणहरू त जुन चाहिँ कागजमा चाहिँ उ गरिएको छ, त्यहाँको वडा अध्यक्ष जबरजस्त हामीलाई चाहिँ के भन्दाखेरि चाहिँ प्रेसरमा, डरमा, धाकमा घटनास्थल प्रकृति, लास जाँच प्रकृति मुचुल्कामा चाहिँ सही गर्न बाध्य पारियो।
जनप्रतिनिधिको भनाइ?
जनप्रतिनिधि वडा अध्यक्षकै भनाइ के भन्दाखेरि घटना घटेको छ 12:30 1 बजेतिर, उहाँलाई गाडी पठाएर त्यहाँको इलाका प्रहरी कार्यालयमा बेलुका 8 बजे गएर चाहिँ कागजमा सही गराउनु गराइएको, उहाँको छोरालाई सही गराइएको छ, वडा कार्यालयमा को कर्मचारी अफिसरलाई चाहिँ सही गराइएको छ। I witness त होइनन्, देखेका सरकारी गवाह त उनीहरू त हुन सकेनन्, घटनाले सकेन त उनीहरूको भनाइले पनि के गर्छ त भन्दाखेरि चाहिँ नि अझ त्यहाँको वडा अध्यक्षको भनाइलाई चाहिँ तपाईँले लिनुहुन्छ भने बडा छ के भन्दाखेरि है,
घटनाले त्यो जबरजस्ती कृपया त्यो वडा अध्यक्षको नाम कण्ठ भएन,
नाम चाहिँ अहिले मैले कण्ठै नै मैले त्यसलाई त्यता उ गरेन। 12:30 बजेतिर चाहिँ इलाका प्रहरी कार्यालयको प्रहरी चाहिँ इन्चार्जको फोन आयो, ल कुमार पौडेल सिद्धियो। अनि सिद्धियो, अन्यत्रबाट पनि मलाई फोन आउनु थाल्यो, नेताहरूले पनि मतलब फोन गर्नु थाल्यो, सिद्धियो भनेको कसरी सिद्धियो भने मैले बुझ्न जाँदा सिद्धियो त सिद्ध्याइयो भनिएको रहेछ है। कालगतिले मर्नु सिद्धिने हुन्छ होइन र, सिद्ध्याइयो भने त इन्टेन्सनली सिद्ध्याइयो नि त। भाषालाई पनि त हामीले त यसलाई त यस्तो किसिमको घटनामा त धेरै कुराहरूलाई एनालाइसिस गर्नुपर्ने हुन्छ नि होइन। यी विविध कारणहरूले गर्दाखेरि र अर्को कुरो यहाँ सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि जसको कमान्डमा 5 जना प्रहरी परिचालन गरियो, हेड क्वार्टरबाट नै
खटाइएको, स्थानीय जिल्लालाई त्यो जानकारी छ कि छैन?
खटाइएको छ, जिल्लाबाट चाहिँ के भन्दा केही समन्वय चाहिँ गरिएको चाहिँ देखिन्छ।
जिल्लाको प्रहरी प्रमुख
केही प्रहरी 3 जना प्रहरी त त्यहाँबाट इलाका प्रहरी जिल्ला प्रहरी कार्यालयबाट पनि लिएर टास्क फोर्स जुन चाहिँ बनाइएको छ नि, 5 जनाको टोली बनाइयो, तर 2 जना जसको कमान्डमा पठाइयो 2 जना त प्रहरीको चाहिँ के भन्दा प्रधान कार्यालयबाट पठाइएको छ।
भने प्रहरी प्रधान कार्यालयबाट ठोक्नकै लागि भनेर योजनाबद्ध ढङ्गले पठाइएको।
अब उहाँहरू हामी यसैलाई अपरेसनै गर्न गयो भनेर हामीसँग बयानै दिनुभएको छ
अब एज एउटा यहाँ वरिष्ठ अधिवक्ता पनि राष्ट्रिय मानवअधिकार आयोगको सदस्य, यो संवैधानिक अङ्ग हो। तपाईँहरूको सारा जो प्रतिवेदन हेर्दा भयावह मानव अधिकारको पूर्ण उल्लङ्घन र मानिसको न्यूनतम जिउन पाउने अधिकार त्यो खोसिएको तस्बिर देखियो। प्रहरी, गृहमन्त्री, गृह सचिव, स्थानीय प्रमुख जिल्ला अधिकारी, स्थानीय जिल्लाको प्रमुख, अब के गर्ने ल बताइदिनुहोस् त। यो त सबै लटपटिएको, संसदमा गृहमन्त्रीले ढाँटेको, हाक्का हाकी ढाँटेको प्रमाणित भयो।
होइन। यसमा
अब के गर्ने ल बताउनु त
म छोटो यसमा कुनै व्याख्या र विश्लेषण नगरिकन यसको उचित निकास भनेको राष्ट्रिय मानवअधिकार आयोगलाई जुन कुनै पनि मानवअधिकार उल्लङ्घनका घटनामा घटनाको अनुसन्धान गर्ने, छानबिन गर्ने र त्यसको चाहिँ निष्कर्ष चाहिँ निकाल्ने चाहिँ अधिकार चाहिँ छ।
कृपया कृपया।
यो इन्भेस्टिगेसन गर्ने र मुद्दा चलाउनुको लागि सिफारिस गर्ने चाहिँ हामीलाई अदालतलाई भएसरहको अधिकार प्रयोग गरेको छ ऐनले, कानुनले। तत्त मतलब चाहिँ कानुनी व्यवस्था अनुसार आयोगले आफ्नो काम पुरा गरेर नेपाल सरकारको नाउँमा हामीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हामीले पठाउने सिफारिस यी कारबाही कार्यान्वयनको लागि भनेर हामीले पठाएका छौँ। जुन तथ्य हामीले इस्टाब्लिस गरेका छौँ यो तथ्यको आधारमा फौजदारी अभियोग 3 जनालाई चलाउनु पर्छ।
कस कसलाई
जुन चाहिँ कृष्णदेव प्रसाद शाह है, मैले चाहिँ यसमा स्पष्टै चाहिँ भन्दाखेरि हामीले यो
ती शाह के पदका मानिस हुन्?
इन्सपेक्टर प्रहरी है, यसमा चाहिँ हामीले के भन्दाखेरि यसरी चाहिँ यो घटनामै उनको कमान्डमा गएको छ, उनी सेन्ट्रलबाट गएका छन् है।
इन्सपेक्टर, प्रहरी निरीक्षक कृष्ण,
त्यसपछि गएर चाहिँ नि प्रहरी हवलदार 2 जना विनोद शाह र सत्यनारायण मिश्र, 3 जनालाई फौजदारी अभियोग चलाऊ भनेर हामीले फौजदारी अभियोग हामीले उ गऱ्यौँ।
तीनजनालाई फौजदारी अभियोग।
अरू त्यो चाहिँ त्यहाँको चाहिँ के भन्दाखेरि चाहिँ नि त्यहाँको इलाका प्रहरी लगायतका चाहिँ इन्सपेक्टर है लगायतका चाहिँ हामीले 3 ऊ छन् के भन्दाखेरि चाहिँ नि ऊ यसमा चाहिँ यो मैले यसलाई छुट्टा छुट्टै उ गरिनँ, यसलाई चाहिँ के भन्दाखेरि चाहिँ नि सचेत गराउने, जुन घटनास्थल प्रकृति मुचुल्का फौजदारी अभियोग लगाऊ, तिनजनालाई सचेत गराउने, मतलब यसलाई चाहिँ त्यो ऐनको भाषा नै हाम्रो त्यसका छ।
हजुर ठिक छ। तीनजनालाई फौजदारी अभियोग लगाउने, तीनजनालाई सचेत गराउने,
र त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ नि घटनास्थल प्रकृति मुचुल्का, लास जाँच प्रकृति मुचुल्का, पोस्ट मतलब चाहिँ त्यो उसलाई चाहिँ जसरी चाहिँ एउटा लिगल चाहिँ उसबाट लानुपर्ने थियो त्यो आचार संहिता अन्तर्गत ऐन फौजदारी संहिता अनुसार सरकारी मुद्दा सम्बन्धी नियमावलीले निर्दिष्ट गरेको चाहिँ प्रक्रिया पुरा नगरेको हुनाले यिनीहरूलाई सचेत गराउने भनेर हामीले चाहिँ पठायौँ। र तत्कालीन चाहिँ के भन्दाखेरि चाहिँ नि यो सर्लाही जिल्ला अस्पतालका डाक्टर वीरेन्द्र कुमार मण्डललाई डाक्टरले पनि पोस्टमार्टम रिपोर्ट गर्दाखेरि धेरै कुराहरू चाहिँ नि प्रक्रियासम्मत रूपबाट गरेको पाइएन। फर इक्जाम्पल
अर्थात् उनी दबाबमा परे या उनले त्यो आफ्नो दायित्व, आफ्नो जिम्मेवारी, कर्तव्य च्युत भएको देखियो,
अब त्यो होइन होइन अब दबाबमा होइन, अब त्यो दबाबमा र उसमा त अब त्यो कसरी के भनौँ कि भन्दाखेरि हामीले सामान्य आँखाले हेर्दा मैले यहाँलाई अघि नै भनिसकेँ कि भन्दाखेरि 9वटा गोली लागेको छ, घाउहरू छन्, प्वालहरू छन् शरीरमा, पोस्टमार्टम रिपोर्टले देखायो। प्रहरीहरू दुईजना के भन्छन् त हवलदारहरू चाहिँ भन्दाखेरि मैले 6 गोली प्रहार गरेँ, अर्को एकजना भन्छ मैले 8 गोली प्रहार गरेँ, 8 6 14 गोली भए, 9 गोली शरीरमा देखिए। अरू फायर चाहिँ अब बाहिर पनि मिस फायर भयो होला या जङ्गलतिर दौडे अरू भन्नेलाई फायर गरे हो कि त्यो के होइन, त्यतातिर हामी म जान चाहन्न त भन्दाखेरि जिनको प्यान्ट लागेको छ, टी सर्ट लागेको छ, छातीमा चोट लागेको छ, चाहिँ खुट्टामा चोट लागेको छ, पिठ्यौमा दुनियाँ चोट लागिसकेपछि पोस्टमार्टम रिपोर्ट तयार गर्ने डाक्टरले त्यो कपडा परीक्षण गर्नुपर्ने कि नपर्ने, त्यो प्यान्टबाट टी सर्टबाट गोली छिरेको हो कि होइन, त्यहाँ धुवाँ छ कि छैन, कुन कुन किसिमको हतियार प्रयोग गरेको हो भन्ने कुरा त त्यसबाट परीक्षण गर्नुपर्छ। त्यो त एउटा परीक्षण गर्नुपर्ने प्रक्रिया र विधि नै हो। उनले लगाएका जुत्ता हुन्, एउटा चाहिँ के भन्दाखेरि गोली चाहिँ कुर्कुच्चादेखि तलबाट लागिसकेपछि त जुत्तामा प्वाल छ कि छैन, कपडा सुरक्षित राखेको छ कि छैन, सुरक्षित राख्नुपर्छ परीक्षण गरिसकेपछि। तर हाम्रो चाहिँ टोली गएर त्यहाँ हेर्दाखेरि के पायो त भन्दाखेरि चाहिँ जिन प्यान्ट र टी सर्ट लगाएको भनेर मुचुल्का पनि उठाइएको छ, तर अस्पतालमा उनको प्राप्त चाहिँ लास के छ भन्दाखेरि कट्टु लगाएको अवस्थामा कपडा कहाँ राखिए, त्यो प्रमाण लुकाउनु होइन र। अनि त्यसमा डाक्टर कहाँ परीक्षण गर्न लाने त प्रहरी हुन्छ नि कर्मचारी, डाक्टरले मनोमानी रूपबाट आफूले चाहिँ लगेर उ गर्ने र भित्र एकछिन डाक्टर के बन्द कोठै छैन, यहाँ एक्सरे मेसिनै छैन, ओपन ठाउँमा मेसिन उ गर्ने हो, त्यहाँ त ओपन बाहिर कुर्सी राखेर चाहिँ मतलब पोस्टमार्टम गरे जस्तो स्थिति आउँछ। त्यो हस्पिटलको अवस्था त्यस्तो दुरावस्था छ
चिकित्सक आफ्नो कर्तव्यबाट च्युत भएको थियो।
कर्तव्यबाट होइन। उनी रियलाइज गरे, उनले पनि बयान गरे हन आयोगमा बयान गर्दाखेरि उनले पनि के भन्दाखेरि मैले मेडिकल चाहिँ के भन्दाखेरि चाहिँ ऊ अनुसार चाहिँ केही कुराहरू पढेको थिएँ तर मैले गर्न सकिनँ।
त्यस्तो चिकित्सकलाई चाहिँ के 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 गर्ने?
कारवाही हामीलाई हाम्रो ऐनले भनेअनुसार चाहिँ उनलाई के भन्दाखेरि चाहिँ नि लेखेर पठाउने, हामीले लेखेर मण्डललाई चाहिँ नि के भन्दाखेरि सचेत गराउन जिल्ला अस्पताल सरलाई लगायतका भाइ भनेर। अनि हामीले चाहिँ अरू चाहिँ जति पनि चाहिँ ऊ छन् सिफारिस
कृपया कृपया। त यो एउटा पार्टको उनको हत्या भयो, यसमा विवाद रहेन।
पार्ट हो।
राष्ट्रिय मानवअधिकार आयोगले तपाईँहरूले जुन काम गर्नुभयो यो एउटा इतिहासमा यो लेखिने विषय पनि हो रह्यो, राम्रो काम पनि गर्नुभयो। मानिसलाई एउटा मानवोचित व्यवहार नहुनु यस ढङ्गले अपराध, यो अपराधजन्य कर्म हो। त अब एउटा कस्तो हुन्छ भने एउटा चाहिँ आदेश पालक हुन्छ, अर्को आदेश दिने हुन्छ। अब त्यो तल्लो तहको जो कर्मचारीहरू दण्डित हुने कुरा छ, भोलि उसले त यो न्यायिक प्रक्रियाको विषय हो, त आदेश दिने उप चाहिँ के भन्ने? जस्तो गृहमन्त्रीको कुरा आउँछ, सचिवको कुरा आउँछ, अथवा अरूको पनि यसमा लपेटिने कुरा आउँछ।
अब होइन अब यसमा हाम्रो एक जीवन रामजी एक नम्बरै बुँदालाई कति व्याख्या विश्लेषण र कुन उसबाट चाहिँ नि अब यहाँहरू जस्तो चाहिँ एउटा चाहिँ नि वरिष्ठ चाहिँ सञ्चार कर्मीहरूको पनि दायित्व हो, सिभिल सोसाइटी मानवाधिकारको क्षेत्रमा विविध चाहिँ हाम्रा मतलब चाहिँ मुलुकमा चाहिँ नि म त त्यसको पनि अब विरोधी भन्छन् मलाई चाहिँ नि यो के भन्दाखेरि चाहिँ आयातित चाहिँ मानवाधिकारको नाममा काम गर्ने व्यक्तिहरू भन्छु मैले चाहिँ है।
जुनले के भन्दाखेरि चाहिँ एउटा कतिपय घटनाहरूमा देशको चाहिँ के भन्दाखेरि चाहिँ अवस्थालाई भएको भन्दा पनि नभएको घटनालाई पनि बढी बढाइ चढाइ गरेर आफ्नो चाहिँ दुनो सोझाउने प्रवृत्तिका पनि छन् है।
बढाइ चढाइ गरेर अनावश्यक
अब यस नेपाल झन् बढी त्यसले गर्दाखेरि चाहिँ मैले हाम्रो सिफारिसको बुँदा नम्बर 1 मा नेपाल सरकारलाई गरेको सिफारिसमा यो घटनालाई लिएर भएन किन अब समग्रमा आउँछ है।
नेपालमा त यो झन् बढ्दै बढ्दै गयो।
घटनामा प्रहरीलाई निर्देशन दिने तालुक निकायका पदाधिकारी, तालुक निकायका पदाधिकारी तथा कर्मचारीहरू, ब्युरोक्राट्स पनि छ कि अब त्यो होइन अब यहाँ है अरू
तालुक एकदम ठिक, ए ठिक ठिक एकदम ठिक। सरोकारवालाहरू जो जो छ
आदेश दिने अधिकारी विदाउट अर्डर विदाउट लेटर त यहाँबाट हेडक्वार्टरबाट त त्यहाँ त गइएको छैन होला, कोही त होला नि त्यसको लागि निर्देशन गर्ने अधिकारी तथा दुरुत्साहन गर्ने व्यक्तिहरू।
कसैको निर्देशनमा गयो,
यो घटना घटाउनको लागि हुनसक्छ अब त्यही घटनामा त्यहाँको चाहिँ नगरपालिकासँग चाहिँ विवाद, यसको विवाद या चन्दे आतङ्कको भनौँ या विविध कारणले कुमार पौडेललाई नसिद्ध्याउने भए हामी बाँच्न पनि पाइएन, व्यापार व्यवसाय गर्न पनि पाइएन, हाम्रो पोलिटिकल क्यारियर पनि बन्ने भएन, अब अहिलेको त यहाँ चाहिँ हाम्रो यो डोजर चलाउन पनि पाइएन कि त्यो बालुवाको काम गर्न पनि पाइएन लगायतका विविध भनौँ धेरै स्वार्थले यसलाई हत्या मतलब यसलाई सिद्ध्याउनै पर्छ भनेर त्यो काम गर्नको लागि दुरुत्साहन गराउने व्यक्तिहरू कति भास्ट छ हाम्रो चाहिँ सिफारिस।
धेरैको स्वार्थले त्यो
यसले समग्रतामा केलाई मात्रै अहिले म इङ्गित गर्न यहाँसँग चाहन्छु त भन्दाखेरि यस्ता इन्काउन्टर लगायतका अरू पनि अघि भर्खरै तपाईँले उठाउनु भयो त्यहाँ अब चाहिँ के भन्दा रौतहटको घटना होस् या चाहिँ हिजै उसको चाहिँ निर्मला पन्त घटना होस् होइन, हो जुनसुकै हो त्यही त होइन, अब त्यो डोजरको घटनाहरू, यस्ता घटनाहरूमा व्यक्ति इन्डिभिजुअल कतिपय घटनामा व्यक्ति इन्डिभिजुअल हुन्छ, समग्रतामा त्यो के भन्दाखेरि चाहिँ त्यो अपराध हो।
निर्मला पन्तको छ, रौतहटको छ, अब महराको विषय पनि काहीँ न काहीँ जोडिएर आउँछ। यो बैतडीको त्यो घटना त्यो हेर्नुहोस् त्यस्तो कस्तो कारुणिक दृश्य त्यो डोजर घाट।
यो त गम्भीर मानव अधिकार उल्लङ्घनको घटना हो। अझ त्यसमा पनि नेपालको वर्तमान संविधानको धारा 16 मा जीवनको अधिकारको व्यवस्था गरेको छ। बाँच्न पाउने व्यक्तिको अधिकार हो कि होइन? गोली चलाएर मान्छे मार भनेर त चाहिँ संविधानले र अहिले नेपालमा भएको कुनै पनि कानुनले भन्दैन। एउटा स्थानीय चाहिँ प्रशासन 2028 हेर्नुहोस्, गोली चलाउनको लागि पनि सर्टेन ग्राउन्डहरू छ। कर्फ्यू लगाउँदाखेरि, गोली चलाउँदाखेरि घोडामुनि गोली हान्नुपर्ने, घोडामाथि त गोली हान्ने त छैन नि व्यवस्था। त्यो पनि सिडिओलाई त्यो अधिकार दिएछ, सिडिओको अनुमति लिएर चाहिँ गर्नुपर्छ होइन। त यसले यो घटनाले के भन्दा समग्र चाहिँ हामीले यसलाई एक नम्बरलाई व्याख्या गर्दाखेरि अब उपरान्त पनि यस्ता किसिमका घटनाहरू नघटुन्, संविधानको पूर्ण परिपालना होस्। नेपाल अहिले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको निर्वाचित सदस्य भएको अवस्थामा मानवाधिकारको संरक्षण र संवर्धन गर्ने दायित्व सरकारको भएको हुनाले सरकार जिम्मेवार हुनुपर्छ, यस्ता विषयमा संवेदनशील हुनुपर्छ। त भन्दाखेरि यदि यो नगर्ने हो भने, यिनलाई निरुत्साहित नगर्ने हो र कानुनमा भएको व्यवस्थाको पूर्णतया कार्यान्वयन गर्ने निकायले कार्यान्वयन नगर्ने हो भने गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू घटिरहन सक्छन्। राष्ट्रिय रूपमा यहाँले प्रश्न उठाउनुहुन्छ, म जवाब दिएर एउटा चाहिँ के भन्दाखेरि चाहिँ मेरो जुन एउटा संवैधानिक दायित्व हो, मलाई तोकेको हो। म कुनै पनि कसैलाई के भन्दाखेरि चाहिँ फलानुको ऊ हो कि यता बोल्ने कि उता नबोल्ने भने यथार्थ जे देखेको छु मैले के भन्दाखेरि मैले आत्मसाक्षी राखेर बोल्ने हो। मेरो पछाडिको छ, मैले के छसँग मलाई कुनै पनि सरोकार हुँदैन, म केही हुँदैन।
राजनीतिक आस्था या अरू केही यसले केही असर गर्छ? ठिक,
यदि म राजनैतिक आस्था राखेर मेरो भाषामा चाहिँ के भन्दाखेरि कुनै पनि के भन्दाखेरि स्मेल आउँछ भने म यो पदको लागि योग्य छैन।
बहुत ठिक, बहुत ठिक। त यो नेपालले अन्तर्राष्ट्रिय कमिटमेन्ट पनि छ नेपालको मानवाधिकारको सवालमा। मानवअधिकार परिषदको नेपाल एउटा राष्ट्रसङ्घको मानवअधिकार परिषदको सदस्य पनि हो अघि।
परिषदको सदस्य छ
त यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि र नेपाल उप हेर्ने दृष्टिकोण यो के बन्न सक्छ तपाईँ?
दृष्टिकोणमा। हजुर, यो त स्पष्टै रूपबाट हामीले अब अहिले आठ बुँदाको हामीले चाहिँ नेपाल सरकारलाई र एक बुँदाको विप्लवलाई, किन भन्दाखेरि विप्लवबाट पनि जुन भएका घटनाहरू छन् राष्ट्रिय मानवाधिकार आयोगले बेला बेलामा घटना विशेषमा र समग्रतामा के भन्दाखेरि राजनीतिक मतलब चाहिँ के भन्दाखेरि चाहिँ नि समस्याको निकास वार्ता नै हो, संवाद नै हो, संवादभन्दा अर्को विकल्प छैन। संवादबाटै टुङ्गिनुपर्छ भनेर हामीले विप्लवलाई पनि पहिले पनि भनेका छौँ। यो घटना पनि विप्लवका कार्यकर्ता भनिएको हुनाले सरकारलाई वार्ताको वातावरण बनाऊ, उनीहरूलाई चाहिँ वार्तामा सहभागी बन भनेर हामीले विप्लव यसमा पनि एउटा चाहिँ हामीले चाहिँ सिफारिसमा चाहिँ हामीले यो कुरा चाहिँ तयार गरेका छौँ। अब जहाँसम्म तपाईँले चाहिँ संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय चाहिँ प्रश्नहरू उठाउनुभयो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो, मैले अघि यहाँ भनिसकेँ। अहिले चाहिँ परिषदको सदस्य छ।
मानवाधिकार परिषदको सदस्य छ,
अनि त्यो परिषदको सदस्य हुँदा नि मैले यहाँलाई अर्को कुरो पनि मैले उजागर गर्नुपर्छ। नेपालको राष्ट्रिय मानवअधिकार आयोग यसको जुन चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के भन्दा ऱ्याङ्किङ हुन्छ ए ग्रेडको,
त्यति राम्रो छवि छ,
त्यति राम्रो छवि छ है। र पेरिस प्रिन्सिपलका मूल्य र मान्यताहरू चाहिँ केही एकाध कुराहरू बाहेक अन्यथा चाहिँ त्यो सबै राष्ट्रिय मानवअधिकार आयोगले मिट गर्छ। राष्ट्रिय मानव अधिकार आयोग ए ग्रेड भएको आधारलाई लिएर नेपालले संयुक्त राष्ट्रसङ्घमा मानवअधिकार परिषदको सदस्यमा निर्वाचित हुने क्रममा के के छ त भन्दाखेरि एक नम्बर बुँदामा नेपालको राष्ट्रिय मानवअधिकार आयोग ए ग्रेडको छ भनेर एक भनेर चाहिँ सरकारले चाहिँ आफूले त्यहाँ उम्मेदवारीमा दावा गर्दा स्वायत्त सबै छ है भने हुबहु कार्यान्वयन गर्छु भनेर भन्दाखेरि कमिटमेन्ट छ भन्नुको अर्थ मानवाधिकारप्रति कति प्रतिबद्ध छ, लिखित रूपमा कमिटमेन्ट छ, सदस्य छ।
स्वायत्त अधिकार सम्पन्न संवैधानिक एउटा अङ्ग हो, यसले भनेको कुरा हुबहु कार्यान्वयन हुन्छ भन्ने त्यो कमिटमेन्ट छ नेपाल सरकारको।
अनि कतिपय चाहिँ के भन्दाखेरि चाहिँ हाम्रा चाहिँ 9वटा चाहिँ महासन्धि भन्छ, बिग 9 ट्रिटिज भनेर भन्छ। बिग 9 मध्ये बिग 7 चाहिँ रेटिफाई गरेका छ, पक्ष राष्ट्र हो। सिभिल एन्ड पोलिटिकल राइट त नेपाल पक्ष राष्ट्र हो नि। अन्तर्राष्ट्रिय कानुन संविधान त्यो कानुन चाहिँ त नेपालको कानुन सरह लागू हुने छ भनेको छ नि। अनि त्यसको त धारा दफा 6 चाहिँ पालना गर्नुपर्ने, किनभने राइट टु लाइफको व्यवस्था छ। त्यही कुरो हाम्रो संविधान अघि मैले भनिसकेँ 16मा छ, कसैको चाहिँ बिना कारण चाहिँ ज्यान लिन पाइँदैन, निस्तेजै गरेका छ। यहाँ हाम्रो आउँछ नि कतिपय रेप केसहरूमा चाहिँ अपराधीलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भने, त्यही भारतमा चाहिँ केसहरूमा चाहिँ मृत्युदण्ड छ, त्यहाँ अरू अरू त्यो संसारमा धेरै देशहरूमा, तर नेपालले त मृत्युदण्डलाई त अनि यस्तो मुलुकमा यस्तो अन्तर्राष्ट्रिय चाहिँ मान्यता प्राप्त चाहिँ एउटा युएन चाहिँ मेम्बरले राष्ट्रिय मानवअधिकार आयोगले यो गरेको सिफारिस कार्यान्वयन गर्छ कि गर्दैन त?
संसारका धेरै देशमा दिइन्छ, धेरै देशमा दिइन्छ मृत्यु।
अब फौजदारी मुद्दा चलाइ भनिसकेपछि त हिजो हाम्रो आयोग प्रधानमन्त्री तथा मन्त्री परिषदमा गाल गइसक्यो त अब त्यो तत्कालै लागू हुनु पर्यो। अनि सरकारले अन्तर्राष्ट्रिय कमिटमेन्ट जुन गरेको छ त्यसको चाहिँ के हो भन्दा इन प्र्याक्टिस हामीले देख्न पाइयो। राष्ट्रिय मानवअधिकार आयोगले गरेका सिफारिस पनि ए गरेका छ है, त्यो भयो भने मानवअधिकारप्रति सरकार सचेत छ, संवेदनशील छ, मानवाधिकारको संरक्षण र सम्वर्धन गर्नुपर्ने राज्यको दायित्व हो, त्यो दायित्व फुलफिल गरेको छ भनेर हामीले हेर्ने होइन।
अब सवाल के आउँछ भने यहाँहरूले बडा राम्ररी मेन ढङ्गले अनुसन्धान गर्नुभयो, प्रतिवेदन सार्वजनिक गर्नुभयो, के गर्ने विधि के भन्छ, ऐन कानुन के भन्छ, सारा चिज खुट्याएर सार्वजनिक गरिदिनु, आम सञ्चार माध्यमले सबैले सार्वजनिक गरे। सरकार सायद दबावमा पनि होला, किनभने लहरो तान्दा पहरो गर्छ भने धेरैको अप्ठ्यारो स्थिति सिर्जना हुने देखिन्छ यो घटनाबाट। अब कथम भन्ने मैले भाषा प्रयोग गरेँ, कार्यान्वयनमा गएन, तपाईँहरूको सिफारिस केही न केहीमा गयो भने के गर्ने बताउनुहोस् त।
यो त यसबाट पनि देखिएको छ कतिपय केसहरूमा चाहिँ राष्ट्रिय मानवअधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन भएन या अब यसरी प्रतिवेदन सार्वजनिक गरिसकेपछि भएन भने अहिले रौतहटकै केस आलमको अहिले म किन के होइन त्यो हो त्यो केस चाहिँ इन्भेस्टिगेसनकै रोमा छ, इन्भेस्टिगेसनबाट कस्तो रिजल्ट आउला त्यो आफ्नो पार्टमा।
मोहम्मद अफ्ताब आलम लोगो लाएर हिँडिरहनु भएको छ, मुसु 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 हाँसेको पनि देख्छु, 23 जनाको ज्यान गएको घटना,
तर हिजो त्यो घटना घट्दा 64 सालमा त राष्ट्रिय मानवअधिकार आयोगले त्यो केसमा पनि त अनुगमन गरेर एउटा सर्टन तात्कालिक चाहिँ के भन्दाखेरि चाहिँ प्रतिवेदन त बुझाएको छ
तर छोपछाप गरिएको रहेछ सारा चिज।
होइन, तर छोपछाप भएको छैन।
त्यो
यहाँनिर आयो केही दिन चाहिँ यता भ्रम भयो, यसमा पनि राष्ट्रिय मानवअधिकार मैले पनि त्यसमा फेरि मैले नै खण्डन गर्नु पर्यो है हो, जानकारी भएन।
के मानवाधिकार आयोगले गर्यो, तर सरकारवालाले त्यो कुरालाई यसरी लुकाउने
तर के भन्दाखेरि त्यो केसलाई सुमसुम पारियो भन्नु हो, त्यसलाई सामसुमै पारियो होइन।
सामसुम पारियो।
सामसुम पारिसकेपछि त्यो केसमा जाहेरी दर्ता जसले गरे पीडितको तर्फबाट जाहेरी दर्ता गर्न मानिएन, सुरुमा हुलाकबाट दियो, विविध प्रक्रियाहरू भइसकेपछि सर्वोच्च अदालतमा आएर चाहिँ जाहेरी दर्ता गराउनको लागि नै के भन्दाखेरि चाहिँ मुद्दा दायर गर्नु पर्यो। त्यो बेला आयोग अब ब्याग चाहिँ आयोग के भयो त भन्दाखेरि हाम्रो ऐनले के भन्छ राष्ट्रिय मानवअधिकार आयोगले भन्दाखेरि अदालतमा विचाराधीन मुद्दाको हकमा अदालतको अनुमति लिएर मात्रै आयोगले इन्भेस्टिगेसन गर्न पाउँछ, अन्यथा जुडिसियल त अलग अलग भयो। क्राइमको चाहिँ उसमा चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ उ गर्नु पर्यो, सरकारी पक्षबाट चाहिँ मुद्दा उ गर्नु पर्यो। ह्युमन राइट पनि भाइलेसन भएको छ, ह्युमन राइट प्लस भाइलेसन plus चाहिँ क्रिमिनल पनि छ भने यस्ता किसिमका प्रकृतिका अहिले यी नै देखिए नि यिनीहरू चाहिँ होइन। सरकारी वकिलका मुद्दा प्रहरीले दायर गरे जस्तै गर्यो, सरकारी वकिलले मुद्दा नचल्ने भनेर चाहिँ नि आफूभन्दा तालुक अड्डालाई पठायो, त्यो तालुकले महान्यायाधिवक्ता कार्यालयमा आयो, मुद्दा चाहिँ डिसमिस भयो, चलेन। तर कानुनी राज्य त हो नि, कानुन त छन् नि नेपालमा चाहिँ। हामी त अहिले त दावा के भन्दाखेरि के हाम्रो चाहिँ के भन्दा राजनेताहरूले हामीले पनि भन्छौँ अहिलेको कन्टेक्स्टमा भन्ने भने साँच्चीकै अरू मुलुकको संविधानसँग चाहिँ दाँजेर हेर्ने हो भनेदेखि कम्पेयर गर्ने भने अहिलेको संविधान त बेटर छ नि त, संविधान त छ, संविधान त छ।
संविधान त विधिको शासनको कुरो छ, कानुनी राजको, तर प्र्याक्टिसमा के छ भन्ने
अब हो, अब हो त्यही, अब संविधान त बनेका कानुनहरू पनि पर्याप्त छन्, केही चाहिँ समय अनुसार चाहिँ परिष्कृत र परिमार्जित हुँदै जान्छन्। अब व्यवहार त त्यो संविधान ती कानुन देखाउने खसी खुवाउने फर्सी जस्तै भए। यहाँ हो कि प्रश्न भनेको तपाईँले उठाएको जिज्ञासा सायद यही नै होला।
एकदम एकदम।
कालो मतलब सेता चाहिँ किताबहरूका पानाहरूमा काला अक्षरमा छापिएका राम्रा सुन्दर संविधानहरू, सुन्दर कानुन परिपालना गर्ने जिम्मेवार निकाय राज्यका विभिन्न तह र ऊहरू कति क्यापेबल छन्, कानुनी राज्यको परिकल्पनाको लागि चाहिँ कति क्रियाशील छन्, प्रश्न यहाँनिर हो। जसले गर्दाखेरि संविधानमाथि प्रश्न उठ्छ, जुनसुकै किसिमको सरकार हो सरकारमाथि प्रश्न उठ्छ। यहाँनिर चाहिँ के भन्दाखेरि कार्यान्वयन गर्ने हात खुट्टा अलिकति चाहिँ लुला भए क्या, त्यो लुला बनाइयो किन फेरि लुला बाई बर्थ लुला होइनन्, ती लुला बनाइयो है।
अनि के विधिको शासन कसरी बन्ने?
होइन त्यो हो अब म त्यही भन्छु, त्यही त लुला बनाइयो। त्यो बनाउनुको लागि कसको हात छ त भन्दाखेरि चाहिँ राजनीतिमा अपराधिकरण,
जुन ट्रेन्ड एसियन ट्रेन्ड, खास गरी नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का जस्ता यी तेस्रो विश्व
बस हो। अब यस हो त्यही अनि अझ मैले राजनीतिमा अपराधिकरण भयो, अपराधमा राजनीतिकरण चाहियो के?
बहुत
मनी र मसल चाहियो। चुनाव जितेर सत्ता कब्जा गर्नुको लागि मनी मसल चाहियो। त्यसको लागि कोसँग हुन्छ बलिया हात पाखुरा? जो क्रिमिनल चाहिँ नि ऊहरू छन्, त्यो संरक्षण उनीहरूले पाए, संरक्षित भए। अनि अहिले चाहिँ खोला नाला दोहन गर्ने चाहिँ के भन्दाखेरि देशको चाहिँ जुन एउटा पर्यावरणमै असर गर्ने गरी चाहिँ जुन दोहन भएको छ नि प्राकृतिक सम्पदाको, ती प्राकृतिक सम्पदा दोहन गर्ने पनि को छन् त? मनी र मसल भएकै छन्। लिङ्केज कहाँनिर भयो? पोलिटिसियनसँग यहाँको लिङ्केज भयो, अर्को लिङ्केज ब्युरोक्राट्सहरूको छ त्यहाँनिर। किन?
प्रशासनिक संयन्त्र
स्वीकृति दिए बापत प्रहरीले टिपरमा रातारात चाहिँ नि मलेखु खोलाका हुन् या जुनसुकै खोलाका चाहिँ बालुवा चाहिँ ओसार्न दिए बापत मोनिटरी भ्यालु है। निष्कर्षमा राजनीतिमा अपराधिकरण, अपराधमा राजनीतिकरण र अहिले आएर चाहिँ नि राजनीतिमा भ्रष्टिकरण, राजनीतिमा पारिवारिकरण। यतिलाई एनालाइसिस गर्नु, यी पाटाको अन्त्य हुने बित्तिकै कानुनी राज्यको त स्थापना त हुन्छ त, हुन्छ।
बडा। म तपाईँसँग आज वास्तवमा खास गरी यो संवैधानिक अङ्गहरूको बहुत ठुलो आलोचना नेपाली समाजमा र आयोगका सदस्य या आयुक्तहरू संवैधानिक अङ्ग विविध यो सारा राजनीतिक नियुक्ति हुन्छ, यिनीहरू खुलेर पनि बोल्दैनन्, नेताका छाया जस्ता छन्, जसरी आलोचना हुन्थ्यो। तपाईँ जसरी बोल्नुभयो आज म बडा खुसी लाग्यो तपाईँलाई। तपाईँ जतिको मान्छे हुनुहुँदो रहेछ र काहीँ न काहीँ यस्ता विषयहरू आउँदा रहेछन्। म तपाईँलाई असाध्यै सलाम गर्छु यो विषयमा। अब बताइदिनुहोस् त, यो समग्र यो एउटा कुमार पौडेलको एउटा घटना, यो मात्रै छैन, मानवाधिकार उल्लङ्घनका एकपछि अर्का दर्दनाक घटनाहरू, निर्मला पन्तको विषयको खै अहिलेसम्म के भयो पत्तो छैन, मोहम्मद अफ्ताब आलमको भोलिका दिनमा के हुन्छ त्यो पनि हेर्दै जाउँला।
भोलिको दिनमा
अरू पनि एकपछि अर्का मानवाधिकार उल्लङ्घन घटना जुन लोकतान्त्रिक राज्यमा जो विधिको शासन कुरा गर्छौँ हामी, कानुनी राजको कुरा गर्छौँ, यो कहाँनिर समस्या आयो र भोलिका दिन त हाम्रो झन् अप्ठ्यारो दिनमा पो हामी प्रवेश गर्दैछौँ कि क्या हो?
होइन।
किनभने मानवअधिकार आयोगले जुन भूमिका निर्वाह गरेको छ यो बडा सराहनीय छ।
अब
म तपाईँको व्यक्तिगत हिसाबले असाध्यै प्रशंसा गरेँ। अनि आम सञ्चार माध्यम एक ढङ्गले अलिक खुलेर आएको छ, सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका यी घटना लगायत अनेकौँ घटनामा देखा परेको छ। सिभिल सोसाइटी र जनताप्रति उत्तरदायी राजनीतिक दलका अगुवा, राजनीतिक संयन्त्र, प्रशासन अनि सोकल ह्युमन राइटको कुरा गर्ने निजी क्षेत्रबाट खुलेका आइएनजिओबाट विभिन्न सञ्चालित तत्त्व यी फेरि मौन छन्। यो चाहिँ के हो? यो
अनि यसमा यो वास्तवमा भन्ने हो भने तपाईँले धेरै चाहिँ नि यथार्थ चाहिँ चित्रण चाहिँ तपाईँले चाहिँ देशको समग्रतामा तपाईँ यसैभित्र के मतलब चाहिँ एउटा हाम्रो भनाइ छ नि, उखानै छ भनौँ न, गाउनेको बाद इसाराले बुझिन्छ भन्छ कि, सुसेलीले बुझिन्छ, कतिको सुसेल छ गीत कतिको गाउँछ भन्ने कुरो थाहा हुन्छ। होइन, तपाईँले उठाएका जेन्युन प्रश्नहरू भन्दाखेरि राज्य नेताहरूमा जुन एउटा भिजन र मिसन हुनु पऱ्यो कि 70 वर्ष के को लागि लडियो? राजनीतिक आन्दोलन होइन, पोलिटिकल एन्ड सिभिल राइटको लागि हामी 7 सालदेखि लड्यौँ।
एकदम एकदम
म त भन्छु हेर्नुहोस्, विभिन्न फोरममा म आयोगमा आइसकेपछि आजसम्म मैले उ गरेको होइन कि म यो मानवाधिकारको मिसन बोकेर 71 जिल्ला पुगेँ। हेर्नुहोस् 5 वर्षमा यो स्थानीय तहको निर्वाचन भइसकेपछि प्रदेशी भन्दा अब सङ्घीयता रहन्छ कि रहँदैन भन्ने कुरो तपाईँहरूको काँधमा छ। तपाईँहरू भ्रष्टाचार गर्नुहुन्छ, सिंहदरबारको चाहिँ सिंह त्यही करप्सनको चाहिँ नि दारा र नङ्ग्रा लिएर आउँछ र तपाईँहरूले त्यसलाई चाहिँ माया गरेर राख्नुहुन्छ, सङ्घीयता तपाईँहरूले खानुहुन्छ, अन्यथा तपाईँहरूको जिम्मेवारी छ। अब त्यहाँ गएर हेर्नुहोस्, अब तपाईँलाई म कति चाहिँ उ गरौँ, यो मेरो विषय पर्ने कि नपर्ने, म तर पर्ने किन, म एउटा नेपालको नागरिक हुँ।
नागरिकलाई नागरिक
नागरिक भएपछि मैले त्यो पदलाई मैले चाहिँ भन्दाखेरि र भिजन र मिसन अनुसार एउटा के भन्दाखेरि चाहिँ नि राज्य सत्ता सञ्चालन गर्ने राजनेताहरू नै भन्छु। राजनीति भनेको देशको मूलनीति हो गर्ने, तपाईँ र म गएर भोलि गएर चाहिँ के भन्दाखेरि चाहिँ शासन प्रशासन चलाउने हामीलाई चाहिँ त्यो नै होइन। कम्तीमा पनि भएका कानुनहरूको सही परिपालना होस् के, ठुलो सानो उचो निचो पद भनेर चाहिँ होइन कि। आज केही हेर्नुहोस् है, यो 2-3 हप्ता यता नेपाली नागरिकहरूमा तपाईँ हामीलाई पनि अलिअलि सङ्केत के थोरै सङ्केत त भएको छ नि, चाहे सभामुखको होस्, चाहे आलमको होस्, चाहे चाहिँ के भन्ने पर्वत गुरुङको होस्, चाहे अहिले आयोगले निकाले प्रतिवेदन होस्,
एकदम एकदम
एउटा यही है गर्छ भन्ने त म त्यसमा त विश्वास होइन, यो गर्छ कि यो चाहिँ यसमा पनि फेरि विश्वास छैन। जनताले कम्पेयर कसरी हेर्छ भन्दाखेरि यसलाई पछारेपछि यसलाई उ गर्ला, यो गर्नको लागि होला भन्ने कति अविश्वास छ हेर्नु त जनमानसको। र आज जनताहरूको चाहिँ के भन्दाखेरि वितृष्णा व्यापक मात्रामा बढेको पाइन्छ। विशेष गरेर चाहिँ अब वितृष्णा त निर्वाचित पदाधिकारीहरूप्रति पनि वितृष्णा सुरु हुन लागिसकेको छ, केही सिम्टमहरू चाहिँ देखिएका छन्। त्यसले विकराल रूप लियो भने अब ब्युरोक्रेसीको त कुरै नगरौँ, अब म चाहिँ नि होइन त्यहाँ परम्परा छ उनै छ त भन्दाखेरि यसलाई हामीले सुधारेर लानुपर्छ।
ऊ परम्परागत छ, आफ्नो स्वार्थमा छ।
तपाईँ हाम्रो पनि एउटा नागरिकको दायित्व हो र हामी जुन जुन प्लेटफर्ममा छौँ प्लेटफर्म अनुसार चाहिँ के भन्दाखेरि चाहिँ नि अन्धभक्त भएर होइन। अघि तपाईँले प्रसङ्ग जोड्नु भएको थियो नि, तपाईँले यसरी गर्नुभयो, मैले त
मलाई खुसी लाग्यो साँच्चै।
होइन जीवन रामजी होइन, मैले
मान्छे त एकदम कस्तो भने अविश्वास छ कि अहिले यो सबै नियुक्ति राजनीतिक नियुक्ति गरेर आएका यी पार्टीका सब कार्यकर्ता पार्टी अनुसार बोल्छन् भन्ने दृष्टिकोण छ कि नेपालमा।
71 साल कार्तिक 2 मलाई जब सिफारिस भयो राष्ट्रिय मानवअधिकार आयोगमा, मैले चाहिँ यो परिकल्पना पनि गरेको थिएन र म कसैको भन्दा एउटा वरिष्ठ अधिवक्ता, म चाहिँ एसिस्टेन्ट डिन ल कलेजको यहाँको एसिस्टेन्ट डिन भइसकेका मान्छे बहालवालै म हुनै थिएँ। एउटा प्राइभेट लयरको हिसाबले पनि मेरो राम्रो इन्कम चाहिँ मैले जेनेरेट गरेर बसेको थिएँ र मैले मैले बयान म त तत्कालै चाहिँ मैले एउटा तपाईँ एउटा कुनै अमुक पार्टीलाई चाहिँ तपाईँले विश्वास गर्नुहुन्थ्यो, त्यो आउँछ कि आउँदैन भन्दाखेरि मैले भने मैले जुत्ता फुकालेर प्रवेश गरेँ। राष्ट्रिय मानवअधिकार आयोग भनेको पवित्र मन्दिर हो। जुन दिनसम्म मैले भित्र चाहिँ ब्यालेट बक्सभित्र गएर मैले कहीँ भोट हालुला नहालुला त्यो बाहिर प्रकट गर्ने छैन। आयोगमा बस्दाखेरि संविधानले दिएको चाहिँ जुन चाहिँ एउटा जिम्मेवारी छ, कानुनले दिएको जिम्मेवारी छ, मानवाधिकारका अन्तर्राष्ट्रिय चाहिँ जुन मूल्य र मान्यता छन् त्योबाट विचलित हुने छैन। यो मेरो कमिटमेन्ट आजभन्दा 5 वर्ष पहिलाको, अब त सिद्धिन लागिसक्यो 1 वर्ष बाँकी छ, त्यो कमिटमेन्टबाट म विचलित छैन।
बहुत
म त के भन्नु, म भने फेरि मैले प्राउड गर्न खोजेको होइन। यदि सबै देशवासी नागरिकहरूले म नभनेर, मेरो नभनेर हामीहरूको यो भावना ल्याउने हो भने त हामी तपाईँले चाहिँ उठाएका जुन जुन प्रश्नहरू छन् नि त, मेरो श्रीमती, मेरो छोरो, मेरो साली, मेरो भतिजो, सबै परिवारवाद हाम्रो, चाहे जुम्लाको होस् चाहे ताप्लेजुङको होस्, हाम्रो हो, नेपाली हो दाजुभाइ, होइन?
परिवारजन
के तपाईँ अझ तपाईँ त यत्रो चाहिँ एउटा महत्त्वपूर्ण र जिम्मेवारी उसमा चाहिँ यत्रो चाहिँ मिडियामा उ गर्नुहुन्छ। एकछिन आँखा यसो हाम्रा राजनेताहरू, हाम्रा ब्युरोक्राट्सहरूले एकै सेकेन्ड आँखा चिम्लेर हिजोको बम्बईका काला कोठरीमा बस्ने दिदीबहिनीहरूको कारण आज चाहिँ खाडी मुलुकमा सरेर गएको छ नि, कसको कारणले हो त्यहाँ सोच्ने कि नसोच्ने? आज झन्डै डकुमेन्टेड चाहिँ 40 लाख युवाहरू चाहिँ नि खाडी मुलुकमा चाहिँ गएर चाहिँ त्यो 45 डिग्री सेल्सियसमा चाहिँ आज चाहिँ रगत पसिना बगाइरहेका छन् र कफनमा चाहिँ के भन्दाखेरि चाहिँ बेरियर चाहिँ आउनुपर्ने अवस्था छ। तिनको बारे सोच्ने यो हो कि होइन नेपालीपन भनेको, यो हो कि होइन राष्ट्रियता भनेको? राष्ट्रियता भनेको भाषण र कोरा आदर्शमा र कुनै अमुक मुलुकको विरोध गर्न पनि राष्ट्रियता हुन्छ कि समग्रतामा जनताको चाहिँ के भन्दाखेरि चाहिँ आवाज बोल्दाखेरि राष्ट्रियता, त्यो हो प्रश्न।
बहुत बहुत यहाँले बडा अर्थपूर्ण ढङ्गले नेपाली समाजको अहिलेको यथार्थ चित्रण गरिदिनु भयो। तपाईँसँग म अरू पनि कुरा गर्न चाहन्थेँ, हामी झन्डै 50 मिनट कुरा गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई म मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद। तपाईँको लोकप्रिय मिडियामा राष्ट्रिय मानवअधिकार आयोगको दृष्टिकोण र आयोगले गरेका कामहरूको बारेमा सम्पूर्ण देशवासीलाई सुसूचित गराउने अवसर प्रदान गर्नु, यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोबिन्द शर्मा पौड्याल, राष्ट्रिय मानवअधिकार आयोगका सदस्य। मानवअधिकार उल्लङ्घन र पछिल्ला विविध घटनाहरूलाई जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।